तामाङ बोन्बो र बनझाँक्रीको कथा। नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई कथा संसारमा। आज हामी अर्को प्रसंग लिएर उपस्थित भएका छौं, तामाङ बोन्पो र बनझाँक्रीको कथा। प्राकृतिक रूपमा वनमा बस्ने झाँक्री अथवा तामाङहरू यसलाई रिलामी भनेर भन्ने गर्दछ। वन झाँक्रीको परिवार हुन्छ। खोला खोलामा गङ्गटा गडेउलाको शिकार गरी छाँगा छहरामा सुसेली हाल्दै भिरको लहरामा सोही सोही गर्दै पिङ खेल्ने गर्दछ, जसलाई बनझाक्री भनिन्छ। मध्य दिनको 12 बजे विशेष गरी बनझाक्री सक्रिय रहन्छ भन्छ। तपाईलाई थाहा नै होला, यी गाउँघरमा चलिरहने पुरानो कथा हो र भनाइहरू हो, विश्वासहरू हो। के बनझाक्री वनमानव साँच्चीकै अस्तित्वमा छन् त? तपाईलाई यो बकवास लाग्न सक्छ, किनभने अहिलेको वैज्ञानिक आधुनिक समयमा मान्छेहरूले तथ्यको आधारमा कुरालाई सत्य मान्छ। तथ्यसँग भन्दा पनि विशेष गरी आध्यात्मसँग जोडिएको कुरा हो, साधना तन्त्रमन्त्रसँग जोडिएको कुरा हो। मुख्य गरी तामाङ बोन्पो जसलाई झाँक्री भन्छौँ हामी, कतिपय अवस्थामा त्यही देवताले कुनै एउटा शुद्ध मान्छेको शरीरमा प्रवेश गर्न चाहन्छ भने राति सपनामा आउने र विभिन्न विद्या सिकाएर उसलाई तन्त्र विद्यामा पोख्त बनाएर छोड्छन् भन्ने समाजमा एक विश्वास र मान्यता रहेको छ। अर्को गुरु थापेर गुफा बसेर गुरुले विभिन्न तन्त्र मन्त्र विद्या सिकाउँछ। तामाङ भाषामा त्यसलाई नासाल्वा भन्छन्, जसलाई देवताले स्वीकारेको अथवा देवताले रुचाएको, देवता उसको शरीरमा प्रवेश गरेको भन्ने विश्वास गरिन्छ। यदि कोही व्यक्तिको शरीरमा देवता चढ्यो भने, ऊ बोन्पो भयो भने विभिन्न कुराहरूलाई बार्नुपर्ने हुन्छ। जस्तै मरेको मासुहरू उसले खानु हुँदैन, अरूको जुठो फुटेको भाँडामा खाना खानु हुँदैन भन्ने विभिन्न विश्वासहरू छन्। यदि त्यस्तो नियममा बाँधिएन भने उसको शरीरबाट देवताले छोडेर जान्छ, देवताले श्राप दिन्छ र उसलाई ठुलो पाप लाग्छ भन्ने मान्यता रहेको छ। तर अर्को कुरा झाँक्री बोन, जसलाई हामी प्राकृतिक पूजक, प्रकृतिलाई मान मनितो राख्ने र आफ्नो थान स्थानमा शुद्ध पारेर राख्ने र सेवा गर्नेलाई झाँक्री भन्छन्। तामाङ समुदायमा बोन्पो, जसको काम अन्नबाली आउँदा, नयाँ वर्ष आउँदा, चाडबाड उभौली उधौलीमा सबै देवताहरूलाई आफ्नो थानमा बुझाउने काम गर्ने व्यक्तिलाई बोन्पो भनिन्छ। त्यो एउटा सामाजिक सेवाको रूपमा उसले काम गर्ने गर्दछन्। बिस्तारै पछिल्लो पुस्ताहरूसम्म आउँदा त्यो हराउँदैछ र बोन्पो एउटा परम्परा हटेर मासिएर जाँदैछ। बोन्पोको काम समाजमा रहेको दुष्ट आत्मा, नकारात्मक तत्त्व, रिसाएको प्रेत आत्मालाई सम्झाउने बुझाउने, नमाने गोर्खे लौरी हान्छौँ, कोइला दर्शन ढुङ्गाले वर्षाउँछौँ, तातो तेलमा तातो झिर तताएर डाम्छौँ भनेर विभिन्न किसिमको डर धम्की त्रास देखाएर सजाय दिन्छु, कारवाही गर्छौँ भनेपछि त्यसलाई भगाउने गरिन्छ। यदि राम्रो मुखले सम्झाउँदा मान्छ, सम्झिन्छ भने उसलाई शान्त पार्नको लागि उसले के के माग्छ त्यही अनुसार उसलाई चढाएर पन्छाउने चलन हुन्छ। यो तान्त्रिक विधिबाट उसको स्थानमा गएर उसँगै वार्ता गरेर छिनोफानो गर्ने काम गर्दछ। आखिर यी बोन्पोलाई किन भूत प्रेत र आत्माहरूले छुन सक्दैन? किनभने उनीहरूसँग शरीर बाँध्ने मन्त्र हुन्छ, आफ्नो धर्मपालहरूलाई सुरक्षा कवच बनाएर हिँड्छ, त्यो देखेर सबै डराउँछ भन्ने। अब मुख्य प्रसङ्गमा हामी प्रवेश गर्दैछौँ। आखिर वनझाक्री चाहिँ के हो त? यसलाई पूर्वतिर लेमलेममा भनेर पनि भन्छन्। हो, त्यही वनझाक्री, वन मान्छे। शुद्ध शरीर भएको, क्षमता भएको मान्छेलाई मुख्य बार, तिथि र नक्षत्र हेरेर समातेर लैजान्छ र महिनौसम्म पहराको ओडारमा भित्र लगेर विद्या सिकाउँछ अनि पोख्त बोन्पो झाँक्री बनाएर गाउँ फर्काउँछ भन्ने पुरानो मान्यता रहेको छ। धेरैले सुनेको कथा हो यो। वनझाँक्रीको बुढी जसको लामो लामो कपाल हुन्छ र उसको लामो लामो स्तन हुन्छ। यदि बुढी वनझाँक्रीले लखेट्यो भने ओह्रालोमा भाग्नुपर्छ, उसको स्तनले अल्झाएर भेटाउन सकिँदैन भन्ने प्रचलन छ। यदि उकालोमा भाग्यो भनेदेखि उसले स्तनलाई काँधमा राख्छ र छिट्टै सजिलै मान्छेलाई पक्रिन्छ, भेट्छ र समातेर लैजान्छ भन्ने विश्वासहरू रहेको छ। के तपाईलाई थाहा छ वनझाँक्रीको ओढार कस्तो हुन्छ होला? अलिकति वैज्ञानिक भएर सोचौँ न त। संसारको सबैभन्दा सर्वश्रेष्ठ प्राणी भनेर मान्छेलाई चिन्छ। मिसाइल, रकेट र विभिन्न उपकरणहरू मान्छेले निर्माण गरिसकेको छ, तर पनि मान्छेले त्यो प्राप्त गर्न सकेको छैन जुन अदृश्य शक्तिलाई, अदृश्य संसारलाई पत्ता लगाउने कुरा। टाइम ट्राभल गरेर कुनै ग्रहमा पुग्दा त्यहाँ लगभग एलियन छ, 1000 वर्षपछि पुरानो दुनियाँ छ। यस्तो रमाइलो र रोचक चलचित्र त तपाईँले हेर्नुभएकै होला। हो, मान्छेले त्यो डाइमेन्सनको कुरा पत्ता लगाउन, महसुस गर्न कुनै पनि वैज्ञानिक चमत्कारले पत्ता लगाउन सकेको छैन। भविष्यमा त्यो सम्भव होला र? वनझाक्रीको संसारको ओडारको कथा एकदमै आश्चर्यजनक, रोचक र पत्याउनै नसक्ने अद्भुत हुन्छ भनेर मान्छेहरूले विश्वास गर्छन्। घना जंगलको बीचमा ठूलो झरना, झरनाको पहरामा एउटा अदृश्य संसार, एउटा ढोका। त्यो ढोका खोलेर भित्र जाँदा वनझाक्रीको रहस्यमय स्वर्णिम घर, जताततै दियालो बाले उज्यालो नै उज्यालो हुन्छ रे। जहाँ वनझाक्रीले समात्यो भने हातमा समातेर मायाले स्नेहपूर्ण व्यवहार गरेर घरभित्र लान्छ रे। घरभित्र वनझाक्रीको साना साना बच्चाहरू खेलिरहेको हुन्छन् रे। यदि मान्छेलाई देख्ने बित्तिकै उनीहरू आउने, झुन्डिने र अनौठो तरिकाले मान्छेलाई जिस्काउने, उज्याउने गर्छ रे। भित्र एकदमै भव्य संसार, दरबार जस्तो। मैले अघि टाइम ट्राभलको कुरा गरेँ नि, जहाँ हामी फिल्म हेर्छौँ, फिल्ममा देख्छौँ, हो त्यस्तै दृश्य। एउटा सत्य घटना तपाईँलाई म यहाँ प्रस्तुत गर्न गइरहेको छु। यो 2052 सालतिरको कुरा हो। नुवाकोटको एउटा गाउँमा यस्तै घटना घट्यो। एउटा परिवारमा घटेको घटना थियो। घरको माइलो छोरो घरबाट गोठालो जाने भनेर बाख्रा लिएर गोठालो जान्छ, तर साँझ परेपछि पनि छोरा फर्किँदैन। बाख्राहरू एक्लै घर फर्किन्छ। बाख्राहरू घर फर्किए पनि छोरा आउने आशामा घर परिवारले बाटो हेरिरहन्छ, तर झमक्कै रात पर्दाखेरि पनि घरमा छोरा फर्केर आउँदैन। त्यसपछि सबै डराउन थाल्छ र गाउँले छिमेकीहरूलाई गुहारेर जंगलमा खोज्न जान्छ। रातभर जसो जंगलमा ठाउँ ठाउँ खोज्दा पनि छोरालाई भेटाउन सक्दैन र गाउँलेहरू निराश भएर घर फर्किन्छ। छोरालाई खोज्ने सिलसिला फेरि जारी रहन्छ। गाउँको वरिपरि छिमेकी आफन्त सबैको घरमा सोधपुछ गर्दा पनि कतै भेटिँदैन, एउटा पनि सबुतहरू फेला पर्दैन। कहाँ गयो त? कतै दुर्घटनामा पर्यो कि अथवा जंगलमा कसैले मारेर फाल्यो कि भन्ने शङ्का उपशङ्का पनि उब्जिन्छ, या बाघ भालुले खायो कि अथवा बाघ भालुको आक्रमणमा पर्यो कि भन्ने शङ्का उपशङ्का पनि उब्जिन्छ। तर कतै पनि त्यो निशाना र त्यो लक्षणहरू देखिँदैन। गाउँलेहरू आश्चर्यचकित पर्छन्। लगभग यो घटना घटेको एक हप्तापछि घाँस काट्न जाने घाँसेहरूले भिरमा त्यो 12 वर्षीय किशोरलाई देख्छ। गाउँलेहरू छक्क पर्छ। यो कुरा गाउँका सबैले थाहा पाउँछ र सबै गाउँको मान्छेहरू त्यहाँ भेला हुन्छ र गाउँलेहरू आश्चर्यचकित पर्छ। त्यो भीमकाया पहरामा जो कोही जान नसक्दैन, जहाँ जान कुनै पनि बाटोहरू छैन, त्यस्तो स्थानमा त्यो युवक कसरी पुग्यो त? यो प्रश्नको विषय रहन्छ। सबै गाउँलेहरू मिलेर त्यो युवकलाई उद्धार गरेर तल ल्याउँछ र युवक इन्तु न चिन्तु भएर अबाक भएर बसिरहन्छ। गाउँलेहरूले उसलाई प्रश्न गर्छ, आखिर के भयो, कसरी यहाँ आइपुग्यो? तर युवकले बोल्दैन। 7 दिनसम्म केही नखाँदा जंगलमा बस्दा पनि युवकको शरीरमा शक्ति भने कायम नै थियो। घर आएर सोद्धाखेरि युवकले यति मात्र जवाफ दिन्छ कि गुरुबाले नभन्नु भनेको छ भनेर। गाउँलेहरूले यो लग काट्छ कि उसलाई वनझाक्रीले लगेको थियो र उसले गुरुबा भनेर चाहिँ वनझाक्रीलाई सम्बोधन गरेको हो भनेर बुझ्छन् र पछि गएर चाल पाउँछ कि त्यो युवा 7 दिनपछि घर फर्किँदा झाँक्री विद्या पुरै जानेर गाउँमा बिरामी हुने मान्छेलाई उपचार गर्न थाल्छ र गाउँलेहरूले पनि उसलाई वनझाक्रीले लगेर तालिम दिई तन्त्र मन्त्र सिकाएको। पछि पछि पनि त्यो केटा बेला बेलामा घर छाडेर नुहाई धुवाई गरेर सफा भएर शुद्ध भएर 2-3 दिन हराउने र खोज्दै जाँदा त्यही पहरोमा भेटाउने गर्दथ्यो। रहस्यमय कुरा के हो भने पछि पछि त्यही युवकको कुरा सुन्दा वनझाक्रीले आफ्नो सुनौलो घरमा लगेर गङ्गटो गड्यौला पकाएर खाना दिने र त्यो पनि उल्टो हातमा राखेर खानुपर्ने र रात दिन ढ्याङ्ग्रो बजाएर मन्त्र तन्त्र सिकाउने गर्दथ्यो रे। छोराछोरीहरूसँग खेल्न पनि पाइने र त्यहाँ विभिन्न अस्थिपञ्जर हड्डीहरू पनि हुने गरेको युवकले बतायो। कतिपय मान्छेहरूले भन्ने गर्छ कि वनमान्छेले लगेपछि फर्किएर आउँदैन, त्यतै हराउँछ भनेर भन्ने चलन पनि छ। वनझाक्री नहुँदा वनझाक्रीको बुढीले खाइदिने गर्छ भन्ने भनाइ पनि छ। तर त्यो सामान्यतया वनझाक्रीहरू एकदमै मिलनसार, एकदमै बुद्धिमानी र दयालु स्वभावको हुन्छ भन्ने विश्वास छ। यदि कसैलाई वनझाक्रीको हावाले भेटायो भने काम्ने, छटपटाउने, रिङ्गटा लागेर छात्ने, आफ्नो शरीरको लुगा फुकालेर फाल्ने गर्दछन् भन्छन्। कुनै पनि बिरामी भयो भने झाँक्रीले बोन्पोहरूले विधि पुर्याएर बुझाउँछन्। जंगलमा गएर गडेउला, गङ्गटा, कुखुराको बलि चढाएर पूजा गर्ने चलन हुन्छ। सामान्यतया तपाईलाई अहिले वैज्ञानिक समयमा मानसिक स्वास्थ्यसँग जोडेर यो कुरालाई हेर्ने चलन छ कि साँच्चीकै यो अदृश्य अलौकिक वस्तुसँग मान्छेको सम्बन्ध छ त, या विज्ञानले खोजले यो अलौकिक वस्तुको पत्ता लगाउने छन्। यो विश्वास परम्परा नेपालमा मात्र होइन, विभिन्न मुलुकहरूमा, विभिन्न देशहरूमा छ, जसलाई भारत वा बर्मातिर समन भनेर चिनिन्छन्। उनीहरूको विश्वास छ कि जंगलमा लगेर त्यो समनले तालिम दिन्छ, तन्त्रमन्त्र विद्या सिकाएर घर पठाइदिन्छ। दक्षिण अमेरिकामा पनि वनझाक्री अथवा समनलाई विश्वास गर्ने चलन छ। अलास्का भन्ने आदिवासीहरूमा यो विश्वास र यो मान्यता रहेको छ।
दक्षिण पूर्वी एसिया, इन्डोनेसिया, मलेसियामा पनि यो मान्यता रहेको छ। जंगलमा बस्ने कतिपय आदिवासीहरूमा जंगलका मालिक, मास्टर अफ the फरेस्टका पुर्खाको आत्माहरूको विश्वास छ, जसले मात्र आफ्नो अनुयायीलाई जडीबुटी र निको पार्ने ज्ञान प्रदान गर्दछ। वनझाँक्रीलाई मान्छे जस्तै तर जंगली सानो कद गरेको मानिन्छ। मध्य अमेरिका, मेक्सिकोमा पनि यो चलन छ। यो समन त होइन, तर यो पनि ग्रामीण वा जंगली क्षेत्रमा देखिने रहस्यमय अलौकिक जीव हो, जसलाई भेट्नु खतरनाक मानिन्छ। साइबेरिया, युरोपेली लोककथामा वनमान्छेको अवधारणा छ। त्यो मानव समाजबाट टाढा जंगलमा बस्छ र प्रकृतिसँग गहिरो सम्बन्ध राख्दछ। कहिलेकाहीँ उनीहरूलाई जादुई ज्ञानको स्रोतको रूपमा पनि हेरिन्छ। वनझाँक्री जस्तो एउटा पात्र जसले समनवादको दीक्षा दिई जंगलको देवता पनि होस्, यो नाम फरक पनि हुन सक्छन्, जसलाई समन गुरु, सामानिक गुरु वा जंगलतिर शक्तिशाली आत्मा। विशेष गरी तामाङहरू प्रकृतिसँग एकदमै नजिक छ। त्यसै रूपले प्रकृतिको एउटा संरक्षक, प्रकृतिको देवताको रूपमा वनझाँक्रीलाई तामाङहरूले लिने गरेको छ। उहिलेको कुरा हो, एउटा प्रचलन पनि एकदमै प्रख्यात छ। पहिले पहिले वनझाँक्रीहरू छ्यापछ्याप्ती देखिन्थ्यो, भेटिन्थ्यो र मान्छेहरूसँग आमने सामने हुन्थ्यो। तर पछि पछि भएपछि मान्छेको पाप, मान्छेको धुर्त्याइको कारण वनझाँक्रीहरू लुप्त हुन थाले, उनीहरू अदृश्य हुन थाले र मान्छेबाट लुकेर बचेर हिँड्न थाले भन्ने प्रचलन पनि छ। वनझाँक्री, त्यसलाई हामी वनमान्छे भनेर पनि चिन्छौँ। उनीहरू एकदमै चलाख र एकदमै मान्छेको नजिक रहने मान्यता पनि रहेको छ। एक लोककथा अनुसार उहिलेको कुरा हो, मान्छेहरूले दिनभर खेतबारीमा काम गर्थ्यो, कोदो रोप्ने काम गर्थ्यो, मकै भाँच्ने काम गर्थ्यो, धान रोप्ने काम गर्थ्यो। तर त्यही कुरा वनमान्छेले अथवा वनझाँक्रीले, समनले जंगलबाट लुकेर हेरिरहन्थ्यो। दिनभर मान्छेले गरेको काम उसले राति आएर दोहोऱ्याउँथ्यो। मान्छेले खेत खन्यो भने उसले पनि राति आएर खेत खनिदिन्थ्यो, मान्छेको खेतको आली लगाइदिन्थ्यो, मकै भाँचिदिन्थ्यो र मान्छेलाई सहयोग गर्थ्यो। मान्छेले जे जे गर्यो उसले पनि राति आएर त्यही गर्थ्यो। तर कतिपय अवस्थामा यस्तो भयो कि रातभर आएर उसले मकै भाँचिदिन्थ्यो, पाकेको बालीहरू काटिदिन्थ्यो। यो देखेर मान्छेहरू दिक्क हुन थाल्यो। कहिलेकाहीँ त रोपिसकेको बालीमा फेरि उसले राति आएर रोपिदिन्थ्यो। मान्छेको खेतबारी बिगारिसकेपछि मान्छेहरू एकदमै रुष्ट हुन थाल्यो। आखिर यो के हो त, राति राति आएर सबै नष्ट गर्ने, सबै बिगारिदिने। हेर्दाखेरि मान्छेको पाइला जस्तै पाइलाहरू जमिनमा देख्न थाल्यो। त्यसपछि एकजना मान्छेले जुक्ति लगायो, आखिर यो के चिज रहेछ त, यसरी मान्छेले जे गर्छ त्यही गर्ने भनेर। राति सबै गाउँको मान्छेहरू नसुतिकन त्यो रात सुनसान ठाउँमा लुकेर हेर्न थाल्यो। रात छिप्पिँदै गएपछि ती सानो सानो कद गरेको वन मान्छेहरू, जसलाई वनझाँक्री पनि भन्छौँ, उनीहरू लस्कर लाएर मान्छेको जग्गामा प्रवेश गरे, खेतीबालीमा प्रवेश गरे र मान्छेले दिउँसो जे गर्छ उनीहरूले पनि राति त्यही गर्न थाले। दिनभरि रोपेको कोदो, दिनभरि रोपेको धान फेरि उनीहरूले त्यस्तै गरेर रोप्न थाल्यो र मान्छेले रोपेको सबै बालीहरू बिगारिदिन थाल्यो। यो कुरा गाउँको एकजना मुखिया भाटामा पुग्यो। मुखियाले उपाय सोच्यो, कसरी तह लगाउने त? उसलाई तह लगाउनको लागि एउटा जुक्ति फुक्रियो। एउटा कुरा चाहिँ के थियो भने उसले मान्छेले जे गर्छ त्यही मान्छेलाई सहयोग गर्नको लागि राति आएर गर्ने गर्थ्यो। खेत खन्यो भने खेतै खनिदिने, धान रोप्यो भने धानै रोपिदिने, मकै कोदो रोप्यो भने कोदै रोपिदिने। तर उसले काम गर्न जान्दैन थियो, झन् बिगारिदिन्थ्यो। त्यसपछि उसलाई तह लगाउनको लागि मुखियाले जुक्ति निकाल्यो। भोलिपल्ट सबै गाउँलेलाई बोलायो र सबै गाउँलेहरूले सल्लाहको खोटोलाई निकालेर सबैले आफ्नो शरीरमा दल्न थाल्यो। सबै गाउँलेहरूले सल्लाहको खोटोलाई आफ्नो शरीरमा दल्यो र त्यसपछि आगोको राँकोले आफ्नो शरीरमा पोलेको जस्तो नक्कल गर्न थाल्यो। तर साँच्चीकै उनीहरूले पोल्न चाहिँ पोलेन। त्यो दृश्य जंगलबाट लुकेर वनमान्छेले हेरिरहेको थियो। रात परेपछि खेतमा सबैतिर सल्लाहको खोटोहरू राखिदिए र नजिकै आगो पनि फुकेर राखिदिए। वनमान्छेले पनि मान्छेले गरेको नक्कल गर्नको लागि राति राति खेतमा आएर सबै जिउभरि सल्लाहको खोटो दल्न थाल्यो। त्यो सल्लाहको खोटो एकदमै बाक्लोसँग दलेपछि त्यो वनमान्छेले मान्छेले जस्तै त्यहाँ बलिरहेको आगो आफ्नो शरीरमा झोस्यो। त्यो आगो शरीरमा झोसिएपछि एक शरीर एकदमै दन्दनी बल्न थाल्यो। शरीर बलेपछि वनझाँक्री वनमान्छे आत्तिएर भाग्न थाल्यो र जंगलतिर कता गएर विलीन भए। त्यो दिनदेखि, त्यो घटनादेखि वनमान्छेले मान्छेलाई दुःख दिन र मान्छेको बालीनाली बिगार्नको लागि कहिले पनि देखा परेन, आएन भन्ने विश्वास छ। के वनमान्छे र वनझाँक्रीका कुराहरूको विश्वासहरू सही हो, सत्य हो? के यिनीहरू अदृश्य छन्? यो कुरा एउटा खोजको विषय हो, रहस्यको कुरा हो। हस्त दर्शकवृन्द, आजको यो श्रृङ्खलाबाट भने म बिदा हुन्छु। अर्को श्रृङ्खला लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि प्रतीक्षा गर्नुहोला।